नमस्कार, स्वागत छ जियो पोलिटिकल लेन्समा। यही शुक्रबार अगस्त 15 का दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनबीच युक्रेनमा जारी युद्ध अन्त्यका लागि अमेरिकाको अलास्कामा वार्ता हुँदैछ। अलास्का वार्तालाई अत्याधिक चासो, चिन्ता र आशंकाका साथ प्रतीक्षा गरिएको छ। आजको यो भिडियोमा ट्रम्प राष्ट्रपति भएपछि युक्रेन युद्ध अन्त्यका लागि उनको प्रशासनले हालसम्म गरेको प्रयास र अलास्का वार्ताका चुनौती र सम्भावित परिणामको बारेमा चर्चा गर्नेछु। निर्वाचन अघिका र्यालीहरूलाई सम्बोधन गर्ने क्रममा राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू दोस्रो कार्यकालका लागि निर्वाचित भएमा युक्रेन युद्धलाई आफ्नो व्हाइट हाउस प्रवेशको 24 घण्टाभित्रै अन्त्य गर्ने घोषणा गरेका थिए।
I will say this, even now, despite tremendous loss of lives and destruction of much of that country, I would have a peace deal negotiated within 24 hours. You could make a peace deal, you could make a deal for both right now, 24 hours. That deal could be done. That deal is waiting to be done, but there's nobody to do it.
निर्वाचित भइसकेपछिको शपथ ग्रहण समारोहको भाषणमा पनि उनले समय सीमा नतोकिकनै आफूले सबै खालका युद्ध रोकेर विश्वमा एकताको भावना जगाउने प्रतिबद्धता जनाएका थिए। ट्रम्पले व्हाइट हाउस प्रवेश गरेको पनि 6 महिना नागिसकेको छ। यद्यपि युक्रेन युद्ध हालसम्म जारी छ। ट्रम्पकै तथ्याङ्कलाई आधार मान्ने हो भने हर हप्ता 5 देखि 7 हजार युक्रेनी र रुसी सेनाहरू युद्धस्थलमा मरिरहेका छन्। युद्ध अन्त्यका लागि ट्रम्पले कोसिस नगरेका भने होइनन्। आफू राष्ट्रपति भए लगत्तै ट्रम्पले आफ्ना सहयोगीहरूलाई रसियाली राष्ट्रपति पुटिनसँग वार्ताको चाँजो पाँजो मिलाउने जिम्मा दिएका थिए। सोही अनुरूप फेब्रुअरी 12मा ट्रम्प र पुटिनबीच टेलिफोन वार्ता भएको थियो। उक्त वार्तामा पुटिन युक्रेन युद्ध अन्त गर्ने सम्बन्धमा अविलम्ब वार्ता गर्न तयार भएको ट्रम्पले दावी गरेका थिए। पुटिनसँगको वार्तापछि ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग पनि वार्ता गरेका थिए। ट्रम्प र पुटिनको टेलिफोन वार्ताको 6 दिनपछि फेब्रुअरी 18मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोको नेतृत्वको अमेरिकी प्रतिनिधि मण्डल र उनको रसियाली समकक्षी सार्गे लाभरोभको नेतृत्वको रसियाली प्रतिनिधि मण्डलबीच साउदी अरबको रियादमा वार्ता भएको थियो। यो वार्ता प्रारम्भिक भएकाले शान्ति वार्ताका सामान्य आउटलाइनहरूका बारेमा मात्र छलफल भएको थियो। यस वार्तामा दुवै देशका राजदूतावासमा कर्मचारीहरूको पुनर्स्थापना गर्ने सहमति भएको थियो भने यूरोप र युक्रेनको सहभागिता बिना नै भएको यो वार्ताका सम्बन्धमा युक्रेनले असन्तुष्टि जनाएको थियो भने यूरोप निकै नै सशङ्कित भएको थियो। यसैबीच युक्रेनको दुर्लभ खनिज स्रोतहरूमा अमेरिकी पहुँचका लागि खनिज सम्झौतामा हस्ताक्षर गर्न फेब्रुअरी 22मा युक्रेनी राष्ट्रपति जेलेन्स्की व्हाइट हाउस आएका थिए। सम्झौता अघिको प्रेस मिटमा राष्ट्रपति ट्रम्प, उपराष्ट्रपति जेडी भेन्स र युक्रेनी राष्ट्रपति जेलेन्स्कीका बीचमा सार्वजनिक रूपमा नै भनाभन भएको थियो।
And the president who's trying to save your country.
Please, you think that if you will speak very loudly about the war, you can...
He's not speaking loudly. He's not speaking loudly. Your country's in big trouble.
Can I answer?
Wait a minute. No, no. You've done a lot of talking.
Can I answer?
जसका कारण जेलेन्स्की सम्झौतामा हस्ताक्षर नै नगरी फर्किएका थिए। जेलेन्स्कीसँगको सार्वजनिक भनाभनपछि राष्ट्रपति ट्रम्पले मार्च 3मा अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग रोकिदिएका थिए भने अमेरिकाले युक्रेनलाई सेयर गर्दै आएको गोप्य सुरक्षा सूचना पनि बन्द गरिदिएको थियो। मार्च 11मा युक्रेन र अमेरिकी अधिकारीहरूको बीचमा साउदी अरेबियामा वार्ता भयो र उक्त वार्तामा 30 दिने युद्धविरामको खाका तयार गरिएको थियो। तर त्यसको भोलिपल्ट नै उक्त युद्धविरामको योजनालाई पुटिनले अस्वीकार गरिदिएका थिए। ट्रम्पसँगको टेलिफोन वार्तामा वार्ताको लागि तयार भएको कुरा पनि गर्ने तर युक्रेनमाथि आक्रमण पनि गरिरहने पुटिनको दोहोरो व्यवहारले ट्रम्पको धैर्यताको बाँध टुट्यो। त्यसैले 14 जुलाईमा ट्रम्पले रसियालाई युद्धविरामका लागि 50 दिने समय सीमा तोकिदिए। यदि उक्त समय सीमाभित्र रसिया युद्धविरामका लागि तयार नभएको खण्डमा रसियामाथि थप कडा आर्थिक प्रतिबन्धहरू लगाउने चेतावनी पनि ट्रम्पले दिएका थिए। दुईवटा अमेरिकी न्युक्लियर पनडुब्बीहरूलाई रसिया नजिकै उनले पठाएका थिए।
President Trump issuing new warnings to Russia and repositioning two U.S. nuclear submarines after what he calls highly provocative statements by Russia's former president. Meantime, President Trump has given Vladimir Putin just one more week to negotiate peace with Ukraine or face tough new sanctions.
रसियाले निरन्तर युक्रेनमाथि आक्रमण गरेपछि ट्रम्पले उक्त समय सीमालाई अझ कम गरेर 10 देखि 12 दिनमा झारिदिए र अझै रसिया शान्ति वार्तामा आउन तयार नभएको खण्डमा उसँग व्यापार गर्ने अन्य राष्ट्रहरूलाई पनि सेकेन्डरी स्याङ्सन लगाउने धम्की ट्रम्पले दिए र अगस्त 8लाई अन्तिम मितिको रूपमा तोकिदिएका थिए। सोही अनुरूप अत्याधिक तेल खरिद गरेर रसियालाई सहयोग गरेको भन्दै भारतलाई 50% ट्यारिफ पनि ट्रम्पले लगाउने घोषणा गरेका थिए। आफूले तोकेको समय अवधि सकिन अघि नै अगस्त 6मा ट्रम्पले आफ्ना विशेष दूत स्टिभ विटकोफलाई क्रेमलिन पठाएका थिए। विटकफले रसियाली राष्ट्रपति पुटिनसँग 3 घण्टा लामो भेटवार्ता गरेका थिए। सोही वार्तापछि पुटिन र ट्रम्प बीच अमेरिकी भूमि अलास्कामा 15 अगस्तमा वार्ता हुने सहमति भएको थियो। अलास्का रसियाबाट जम्मा 88 किलोमिटर टाढा छ। अलास्का पहिले रसियाकै थियो, तर यसलाई 1867मा अमेरिकाले जम्मा 72 लाख अमेरिकी डलरमा खरिद गरेको थियो। नजिकको दूरी, सुरक्षा व्यवस्थाको सहजता र ऐतिहासिक महत्त्वका कारणले पनि वार्ता स्थल अलास्का रोजिएको हो। कतिपयले अमेरिकी भूमिमा पुटिनलाई स्वागत गरिनु पुटिनको अग्रिम कूटनीतिक जित भइसकेको बताएका छन्। प्रारम्भमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको पनि सहभागिता हुन सक्ने जनाइए पनि वार्ता नजिकिँदै गर्दा जेलेन्स्की सहभागिता नहुने भएको छ। यो वार्ताको आउटकम के हुने भन्ने कुरामा युक्रेन चिन्तित र यूरोप सशङ्कित अवस्थामा छ। ट्रम्पले हतारमा पुटिनको सबै मागहरू पुरा गर्ने त होइनन् भन्ने डर उनीहरूको मनमा छ। प्रारम्भमा ट्रम्प प्रशासनले प्रस्ताव गरेको शान्ति योजना रसियाली पक्षलाई बढी फाइदा हुने खालको थियो। युक्रेनले नेटोको सदस्यता लिने माग त्याग्नुपर्ने, रसियाले कब्जा गरेको भूभागलाई उसलाई नै छोड्नुपर्ने र युरोपले युक्रेनको सुरक्षा ग्यारेन्टी लिन पर्ने प्रमुख मुद्दाहरू उक्त शान्ति योजनामा समावेश गरिएका थिए। पुटिनले सार्वजनिक बस्तीहरूमा सर्वसाधारणलाई मार्ने गरी आक्रमणको रफ्तार बढाएपछि पुटिनप्रति ट्रम्पको धारणा बदलिएको छ। यो बीचमा नेटो अन्तर्गतका युरोपेली राष्ट्रले सुरक्षा खर्चमा आफ्नो जिडिपीको 2%बाट 5% बढाउने निर्णय गरेका छन् र अमेरिकी हतियार खरिद गरेर युक्रेनलाई सप्लाई गर्न पनि उनीहरू सहमत भएका छन्। रिपब्लिकन र डेमोक्रेटिक सांसदहरूले पुटिनको चालमा सतर्क रहन ट्रम्पलाई कन्भिन्स गरिरहेका छन् भने ट्रम्प आफै पनि युक्रेनलाई सुरक्षा सहायता सुचारू गर्न सहमत भएका छन्। वार्ता सुरु भएको 2 मिनेटमा नै पुटिन वार्ताका लागि साँच्चीकै गम्भीर रहेको या नरहेको आफूले थाहा पाउने अभिव्यक्ति ट्रम्पले पछिल्लो पटक दिएका छन्। ट्रम्पले यस पटक कब्जा गरिएका भूभागहरूको आदान प्रदान अर्थात् ल्यान्ड स्वपिङको कुरा गरिरहेका छन् र विशेष गरी रसियाले कब्जा गरेको रणनीतिक हिसाबले महत्त्वपूर्ण युक्रेनी भूभागहरू फिर्ता ल्याउनको लागि उनले वार्तामा पहल गर्ने बताइरहेका छन्। वार्ता अघिको ग्राउन्ड रियालिटीको कुरा गर्ने हो भने पुटिनलाई भन्दा ट्रम्पलाई दबाब छ। ठुलो मूल्य चुकाएर भए पनि रसियाले बिस्तारै युक्रेनको भूभाग कब्जा गरिरहेको छ। नेटोको सहयोगले युक्रेनको काउन्टर अफेन्स त्यति सफल भएको छैन। वार्ताको सफलता र असफलता गिभ एन्ड टेकमा नै निर्भर रहनेछ। रसिया आफूले कब्जा गरेको कति भूभाग युक्रेनलाई फिर्ता गर्न सहमत हुन्छ, युक्रेनले आफ्नो भूभाग रसियालाई दिन मन्जुर हुन्छ या हुँदैन, वार्ताको प्रमुख चुनौती त्यही नै हुनेछ। युद्ध अघिका वार्ताहरूमा रसियाले आफ्नो सुरक्षा ग्यारेन्टी मागेको थियो नेटो समक्ष। त्यसको लागि नेटोको विस्तारलाई रोक्न उसले आग्रह गरेको थियो। यस पटक पनि उसले त्यो मुद्दालाई उठाउनेछ। नेटो सदस्य बन्ने युक्रेनको माग अब असम्भव जस्तै भएको छ। त्यसैले युक्रेनको सुरक्षा ग्यारेन्टीको कुरा पनि उठ्नेछ, किनकि रसियाले 2014 र 2022मा गरी युक्रेनमाथि दुई पटक आक्रमण गरिसकेको छ। अब तेस्रो पटक आक्रमण नगर्ने ग्यारेन्टी युक्रेनले खोज्नेछ। त्यसका लागि युरोपेली सेनाहरू युक्रेनमा शान्ति सेनाको रूपमा रहने प्रस्ताव गरिएको छ। त्यसलाई रसियाले स्वीकार गर्छ कि गर्दैन, त्यो पनि वार्ताको अर्को चुनौती हुनेछ। यिनै प्रमुख मुद्दाहरूमा वार्ताको आउटकम निर्भर रहनेछ। ट्रम्पका लागि यो वार्ता चुनौतीपूर्ण वार्ता हो। यदि सफल भए भने रेगनले शीतयुद्ध अन्त्य गर्न सफल भए जस्तै ट्रम्प पनि सफल अमेरिकी राष्ट्रपतिहरूमध्ये एक गनिन्छन्। यदि असफल भयो भने उनले चुनावी र्यालीहरूमा आफ्ना मतदाताहरूसँग गरेको युद्ध अन्त्यको प्रतिबद्धता पुरा गर्न असफल त हुन्छन् नै, वार्तापछि अमेरिकी भूमिका अथवा वार्ताको असफलतापछि अमेरिका कुन दिशामा जाने भन्ने प्रश्न उनका लागि त्यति नै चुनौतीपूर्ण भएर खडा हुनेछ। यदि वार्ता सफल भयो भने विश्व भू राजनीतिक डायनामिक बदलिन सक्नेछ। अमेरिका र रसियाबीच सहकार्य हुने सम्भावना बढ्नेछ र यूरोप ओझेलमा पर्न सक्छ र उसको भूमिका मिनिमाइज हुन सक्छ। यदि वार्ता असफल भएमा युद्ध लम्बिनेछ। भारत, चीन र ब्राजिल लगायतका देशहरूले अमेरिकी आर्थिक प्रतिबन्धहरूको सामना गर्नेछन्। त्यसले ग्लोबल सप्लाई चेनमा पनि ठुलो असर गर्नेछ र विश्वभरिका आम जनताहरूको जनजीवनमा त्यसको असर पर्नेछ। ब्रिक्स लगायत अन्य गठबन्धनहरू पश्चिमा शक्तिहरू विरुद्ध अझ सशक्त हुनेछन् र अन्य क्षेत्रहरूमा पनि नयाँ युद्धहरू सुरु हुन सक्ने सम्भावना बढ्नेछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र लाइक बटन पनि थिचिदिनुहोला र अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र आगामी भिडियोमा ट्रम्प र पुटिन बीचको वार्ताका परिणामहरू लिएर उपस्थित हुनेछु। यहाँहरू सबैलाई नमस्कार।